फर्स्टमा चाहिँ अब धारालाई खोल्ने हो हैन, हात मजाले पखाल्ने हैन। अब लिक्विड सोप अथवा आफूसँग के छ त्यो लिने, त्यसको चाहिँ सर्टन स्टेप्सहरू छ। पहिला चाहिँ मजाले दुई हातमा दल्ने हैन, त्यसपछि यो फिज आउन थालेपछि पछाडि दुई हातमै गर्ने, यो औँलाहरूमा दुवै हातका औँलाहरूलाई गर्नु पर्यो, एकचोटि यता एकचोटि यता। त्यसपछि हाम्रो बुढी औँला, त्यसपछि दुईटै हातको बुढी औँला, त्यसपछि अर्को चाहिँ हाम्रो फिङ्गर टिप्सहरूमा पनि फोहोरहरू लागेको हुनसक्छ, त्यसको लागि मजाले यसरी गर्ने, दुवै हातमा गर्नु पर्यो। अनि अहिले चाहिँ नयाँमा चाहिँ हाम्रो रिस्टलाई पनि है, यो चाहिँ एटलिस्ट 20 सेकेन्डसम्म। यसको लागि चाहिँ अब नर्मली कति लामो गर्ने भन्दा चाहिँ ह्याप्पी बर्थडे टु you भन्ने गीत गाएर गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है। अनि मजाले ह्यान्ड वास गर्ने। अनि यसलाई चाहिँ अब टावलले भन्दा हामी सम्भव छ भने चाहिँ सुक्न दिने अथवा पेपर टावल युज गर्ने अथवा यति ह्यान्ड ड्राई गर्न दिए पनि हुन्छ। हात धुन किन जरुरी छ भने हाम्रो हातहरू मोस्ट लाइक जहाँ पनि छोइरहेको हुन्छौँ हामीले होइन। अब कुन त्यो ठाउँबाट ढोकाको नबहरू खोल्न पनि त हातहरू युज हुन्छ। अब कुन पेसेन्ट पब्लिक ठाउँहरूमा कसलाई बिरामी छ हामीलाई त थाहा हुँदैन, को बिमारी छ को छैन। त्यही भएर चाहिँ अब हाम्रो सर्ने बिमारीहरू सर्ने वान अफ the reason चाहिँ फोहोरको कारणले हो होइन। सो हामीले चाहिँ घरिघरि हातहरू मुखमा लाउँछौँ, नाकमा लाउँछौँ, आँखामा लाउँछौँ। सो इन्फेक्सन त्यहाँबाट सर्ने सम्भावना धेरै हुन्छ। सो हाम्रो हातै सफा छैन भने त इन्फेक्सन छिटै सर्न सक्छ नि त होइन। त्यही भएर hand washing frequent and regular hand washing होइन। त्यसपछि कुन तरिकाले ह्यान्ड वास गर्नु त मैले अहिले देखाएँ। So that steps is also very important होइन। त्यसलाई फलो गऱ्यो भने चाहिँ अब कोरोना भाइरस त अहिले पेन्डेमिक भइसक्यो। हुन त यो अब भाइरस त पहिलेदेखि पनि थियो, तर पहिलाको अब लाइक सार्स मर्स भन्दा चाहिँ लेस सिभियर फर्ममा छ भन्छ होइन, जुन चाइनामा पनि भयो। लेस देन 2% मोर्टालिटी मात्रै छ भन्छ यसको त है। अनि अब सामान्य रुगाखोकीदेखि लिएर अब निमोनियासम्म हुने सम्भावना यसको धेरै छ होइन। सो अब सर्ने पनि रेस्पिरेटरी ड्रोपलेट्सबाट भन्छ, छिउँ गर्दा, हाछिउँ गर्दा, खोक्दा सर्ने हुन्छ होइन। सो हामीले चाहिँ मोस्ट अफ the time अब छिउँ गर्दा यसरी नाकले छोप्ने गर्छौँ। अब त्यसबाट पनि हात सेक गर्दा पनि सर्नु सक्छ नि त अरूलाई। सो आजकल चाहिँ डब्लुएचओले पनि अब छिउँ आयो भने पनि हातको सट्टा चाहिँ यस्तो गर अरे कि, त्यो गऱ्यो भने चाहिँ अब डिरेक्ट कन्ट्याक्ट चाहिँ कम हुने भयो। अनि पहिला चाहिँ ह्यान्डसेक गर्थ्यौँ, अब त्यसलाई चाहिँ अलिकति डिस्करेज गरिरहेछ। So rather than doing handshake उनीहरूले चाहिँ नमस्ते गरेरै विस गरिरहेको थियो। सो नमस्कार गर्नु भनेको चाहिँ ह्यान्ड अभोइड गर्नु हो। हातबाट अब अरूबाट मेन सर्न नदिनुको कारण जुन जुन रोगहरू हुन्छ नि, अब कसैलाई झाडापखाला भइराख्ला, फ्लू रुगाखोकी लागिराख्ला होइन, त्यो मान्छेले त घरिघरि नाकमा हात लगिरहेको हुन्छ नि त, उसको हातमा त इन्फेक्सन हुन्छ। सो हामीले चाहिँ उसको हातहरू समाएनौँ भने होइन, त्यसबाट चाहिँ अब हात फोहोर होला, कुन डायरिया भमिटिङ भइरहेको हुन्छ नि। अब अहिले त फेरि अब पानी समर पनि सुरु हुँदैछ, त्यसपछि पानी पर्ने सिजन आउँछ, त्यसबाट जुन फोहोर मैलाबाट सर्ने बिमारीहरू हुन्छ नि, झाडा बान्ता, रुगा खोकी, त्यसपछि जन्डिस, हेपाटाइटिसहरू हुन्छ नि, त्यसबाट चाहिँ धेरै नै बच्न सक्छौँ जनमानसले। अथवा हस्पिटलमा पनि एउटा पेसेन्टको इन्फेक्सन अर्कोलाई नसरोस् भनेर पनि हामी फ्रिक्वेन्ट ह्यान्ड वास चाहिँ गरिराख्छौँ। कोरोना पनि अरू फ्लू जस्तै नै हो एउटा है, त्यो भनेर पुरै डराएर बस्ने अवस्था चाहिँ छैन। आफू अलर्ट चाहिँ हुनु पर्यो। अब जसलाई इन्फेक्सन भएको छ, रुगाखोकी ज्वरो आउनु सुरु भएको छ, माइल्ड लाइक सिरियस त्यति छैन भने आफूले नै घरमै आइसोलेट गर्नु पर्यो आफूलाई, अथवा त्यो मान्छेलाई अब नेसेसरीली पब्लिकमा जानु छ भने मास्क लाएर जानु पर्यो। आफूलाई सेल्फ आइसोलेसन गर्ने पनि धेरै इम्पोर्टेन्ट कुरा भयो। पब्लिक एरिया पनि मास ग्यादर नगर्नलाई एडभाइस गरिसकेको छ। सो मास ग्यादरिङमा सकेसम्म कम जाने, पब्लिक भेहिकल्सहरू सकेसम्म कम युज गर्ने, त्यस्तो भयो भने चाहिँ सो जहाँ मास ग्यादरिङ हुँदैन, जहाँ मान्छेको भिडभाड हुँदैन, त्यो आफै नै कम भएर जाने सम्भावना चाहिँ हुन्छ।